1495मा आए। 1495मा आएपछि 1559मा हाम्रो भलेरालाई काटे। त्यसलाई कन्भर्ट गर्दाखेरि त्यसको 63 वर्ष पछाडि हाम्रै पुर्खालाई उल्टो षड्यन्त्र गरेर काटे। काटिसकेपछि फेरि हाम्रो पुर्खालाई विजय दशमी भनेर रातो टीका घोषणा गरे। हाम्रो मगरहरूले रातो टीका किन लाउँछन्? कतिपयले, कतिले लाउँछन् बुझेर, कतिले सेतो टीका लाउँछन्, कतिले टीका नै लगाउँदैनन्। मङ्गोलले पनि आफ्नो टीका नै लगाउँदैन। हो, कुरा यहाँ छ। त्यस कारणले गर्दाखेरि अब हामी टीका पनि लगाउँदैन थियौँ, बाध्यबाट लगाउने गराए। अब तपाईँ घरकै मान्छे अहिले कल्पना गर्नु, हिजोको 461 वर्ष अगाडिको कुरा र अहिले भर्खरको कुरा। आज भर्खर यहाँ कता छिमेकी को मर्नुभयो भन्नुभएको छ। छिमेकी मरेको ठाउँमा त्यहाँ शोक मनाइन्छ कि विजय हर्क मनाइन्छ? शोक मनाइन्छ नि त, होइन र? शोक मनाउने ठाउँमा हामीलाई खुसियाली मनाउनु पर्व भनेर खुसियाली मनाउनु लगायो। त्यो त दुःखको कुरो थियो नि त। तर पुरानो गराएर बिर्साउँदै बिर्साउँदै ल्याए। आफ्नो घरको पुर्खा, आफ्नो घरको परिवार मर्दाखेरि हामी दुःख मान्ने बेलामा अनि चाहिँ खुसी भएर टीका लगाउन लगाए। हो, त्यस्तै टीका लगाउन नमान्दा हिजो बिहान जबरजस्ती टीका लाउने, हाम्रो पुर्खाहरूलाई जबरजस्ती टीका लाउने चलन बनाए। जसले टीका लाउन त्यसलाई निधर्मी भनेर मार्ने, काट्ने, लखट्ने गरे। अनि कोही भाग्न सफल भए। यस्तै भागेर यिनी पहाडका कुना काप्रामा टापुमा आएर बसोबास गरेर आफ्नो जीवनयापन गर्न सुरु गरे। भने कतिले टिकै लाउन भन्ने कति मारिए, कतिले टिका लाउँछौँ तल हामी कम्तीमा पनि सेतो टिका लगाउँछौँ, दही र अक्षताको टिका लगाउँछौँ, हामी लाग्दैनौँ हजुर भनेर कायरता स्वीकार गरेर माफी मागेर सेतो टिका लगाएर बसोबास गरेका त्यही वरिपरिका मगरहरू पनि छन् अहिले। भने हामी टिका नै लगाउँदैनौँ भन्ने समुदायहरू अहिलेको यो राउटे कुसुन्डा हो। हेर्नु, दाङ जिल्लामा म 2 वर्ष बसेँ कन्टिन्यू, मैले देखेँ भेटेँ। जुन राउटे कुसुन्डाहरू छ, राउटे कुसुन्डाहरूलाई जात बढाएर शाही बनायो अहिले। हेर्नुहोस्, पश्चिम नेपालतिर धेरै बसोबास गरेका छन्। अब राउटे कुसुन्डाहरू पनि यही दाङ वरिपरि छन्। हेर्नुहोस्, बाँचेर हामी यसरी अहिले रमाइलो पहेँलो हामी बाँचेको समुदाय हामी अहिले यसरी बसेका छौँ। हेर्नुहोस्, अब यसरी बसोबास त गरियो, जीवनयापन त गरियो, तर पनि फेरि हामीलाई जबरजस्ती हिन्दू कसरी बनाए त भन्दाखेरि हिन्दू धर्म होइन भन्ने कुरा यहाँहरूले आजदेखि प्रष्ट रूपमा बुझ्नुहोला। हिन्दू भनेको हिन्दू धर्म भनेर सन् 2008 सालमा इन्डियाको सर्वोच्च अदालतले क्लियर गर्यो, हिन्दू धर्म होइन, हिन्दू वाद है, हिन्दू त एक जीने का तरिका है भनेर। अहिले इन्डियाको प्रधानमन्त्री मोदीले पनि बोल्छ, हिन्दू धर्म नै है, यो त जीने का तरिका है, यो राजनीति है भनेर बोलिरहन्छ। भने अब हामी हिन्दू भनिरहँदा मूर्ख हो कि होइन? खासमा अब कसरी मूर्ख बनाइरहेको छ भने अब हामीलाई हिन्दू धर्मको असली विस्तार पृथ्वीनारायण शाहले गर्यो। हेर्नुहोस् है, यो हिन्दू धर्मको सुरुवात आजभन्दा 1928 सालमा हिन्दू धर्मको सुरुवात भयो। हेर्नु, 1928बाट अहिले तपाईँको 2077 सालमा आउँदाखेरि हिन्दू धर्मको सुरुवात भएको 93 वर्ष हुन्छ। हिसाब गर्नुहोस्, 93 वर्ष। अहिले 93 वर्षको त हाम्रै बाबुबाजे गाउँमा खोज्यो भने भेटिनुहुन्छ। हामी के थियौँ, हाम्रो धर्म के थियो भन्ने भने पत्ता लागिहाल्छ है। अब 93 वर्ष हिन्दू धर्म सुरुवात गरे। हिन्दू भन्ने शब्द यो सिन्धुबाट आएको हो। सिन्धु भन्ने शब्द इरानमा पर्छ है। इरानबाट भाग्दै भाग्दै सिन्धु नदी तरेर आएको कारणले गर्दाखेरि सिन्धु नदी तरेर आएका फटाहा चोर लुटेराहरू को हुन् त? बाहुन छेत्री हुन्। यिनी बाहुन छेत्रीहरू आफ्नो ज्यान बचाउनलाई देशको शरणार्थी भएर ज्यान बचाउने अभियानमा भाग्दै आउँदा यसरी भाग्दै आए र उनीहरूले आफूलाई त्यही शब्दलाई हिन्दू भनेर कन्भर्ट गरेर नेपालमा आएर लागू गरे। नेपालमा आएर यसको असली विश्लेषण गर्दा हेर्नुहोस्, हाम्रो पुर्खाहरू बुद्ध जन्मनुभन्दा अगाडि पनि हाम्रा पुर्खाहरू प्राकृतिक धर्म मान्थे। हामी प्रकृति पूजक हो। त्यस कारणले प्राकृतिक पूजा हुने सिमे भूमेको पूजा हाम्रो मगर समुदाय, थारू समुदायले गर्छ अहिले पनि हो। त्यस कारणले हाम्रो धर्म के रहेछ भन्ने कुरा तपाईँले अब कल्पना गर्नुहोस्। हेर्नुहोस्, सिमे भूमे, सिमे भूमेको सिम भनेको पानी हो, भूमि भनेको यो जमिन हो। हामीले यसको किन पूजा गर्छौँ त भन्दाखेरि हामी आजभन्दा 1 करोड 10 लाख वर्ष अगाडि हाम्रो पुर्खाहरू यही भूमिबाट उत्पत्ति भएको हो। यही भूमिबाट उत्पत्ति भएको खाँदै जीवनयापन गर्दै अहिले यो विभिन्न तरकारीहरू, खेतीहरू, अन्न बालीहरू लगाउँदै खाएर जन्मे खाएर हामी हुर्किएको कारणले गर्दाखेरि यही भूमिमा हामीले दिसापिसाब गऱ्यौँ, यही भूमिमा हामीले के अरे पशुहरू पाल्यौँ, यही भूमिलाई हामीले मोल्यौँ, यही भूमिबाट उत्पत्ति भएको खानेकुरा हामीले खायौँ र हामी बाँच्यौँ। त्यस कारणले यो भूमि र हाम्रो अन्तरात्मादेखिको सम्बन्ध भएको कारणले गर्दाखेरि हामी यो देशको भूमिपुत्र हौँ भन्ने कुरा पनि त्यसरी बुझ्नुपर्छ। त्यस कारणले हामीले सिमे भूमिको पूजा गर्छ। बाहुन छेत्रीले सिमे भूमिको पूजा गर्छ? गर्दैन। उनीहरूले त के भन्छ? जम्मू दिपे भारत खण्डे, भारत खण्डे नेपाल देशे भन्ने नारा लगाउँछ। हेर्नुहोस्, जम्मू द्वीप भनेको यो भारतको खण्ड हो, भारतको एक भाग खण्ड नै यो नेपालको हो भनेर लाउँछ। मर्न जाँदा काशी मर्न जाँदाखेरि काशी बनारस जानु भन्छ। अनि लास जलायो भने तपाईँको यता पहाडतिर फर्केर उता इन्डिया हेर्न लगाउँछ। हेर्नुहोस्, उनीहरू उतै हो। यो बाहुन छेत्रीले पैसा कमायो भने देश लुटेर विदेशतिर किन्छ, इन्डियातिर किन्छ। हाम्रो मान्छेले पैसा कमाएर सात समुद्र पारी गएर जापान अमेरिका गएर आयो भने पनि यही किन्छ जमिन हो। त्यो पनि यो हाम्रो भूमिसितको अन्तर सम्बन्ध हो भन्ने कुरा यहाँहरूले बुझ्नुपर्छ।
सुख दुःख सूचना र मनोरञ्जनको साथी रिफ्रेस टिभी नेपाल। नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हामीलाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला।